हाम्रो ब्रह्माण्डलाई चलाउने शक्ति एउटा सानो अदृश्य कणभित्र छ। ल, परमाणुको केन्द्रमै जाउँ न त।
सोच्नुहोस् त, परमाणु फुटबल मैदान हो भने न्युक्लियस बीचको एउटा मटरको दाना जत्रै।
हो, यही सानो ठाउँमा छ अकल्पनीय शक्ति। अब यसको रहस्य खोलौं।
न्युक्लियसभित्र दुई मुख्य कणहरू हुन्छन्। सँगै भन्दा यिनीहरूलाई न्युक्लियन भनिन्छ।
ती हुन् प्रोटोन र न्युट्रोन। प्रोटोनको चार्ज पोजिटिभ हुन्छ, न्युट्रोनको चाहिँ हुँदैन।
यिनीहरूको कुल सङ्ख्या नै मास नम्बर हो। तर जब यिनीहरूको तौल जोडिन्छ, कुरो अलि अचम्मको छ।
हो, न्युक्लियस बन्दा एउटा पहेली सुरु हुन्छ। केही पिण्ड कता हरायो जस्तो देखिन्छ।
प्रोटोन र न्युट्रोनको तौल छुट्टा छुट्टै जोड्दा बनेको न्युक्लियसको तौलभन्दा बढी आउँछ।
न्युक्लियसको वास्तविक तौल यसका पार्टपुर्जाको कुल तौलभन्दा सधैँ कम हुन्छ। त्यसो भए त्यो पिण्ड गयो कहाँ?
यही हराएको पिण्डलाई मास डिफेक्ट भनिन्छ। तर के यो साँच्चै हरायो वा अरू केहीमा बदलियो?
यसको जवाफ आइन्स्टाइनको प्रसिद्ध समीकरणले दिन्छ। पिण्ड हराएको होइन, ऊर्जामा बदलिएको हो।
यही ऊर्जा हो बाइन्डिङ ऊर्जा। यो एक किसिमको ब्रह्माण्डीय गम हो जसले न्युक्लियसलाई बाँधेर राख्छ।
हो, यही बाइन्डिङ ऊर्जा नै परमाणुको शक्तिको रहस्य खोल्ने साँचो हो।
न्युक्लियस कति स्थिर छ भनेर बाइन्डिङ ऊर्जा प्रति न्युक्लियोनले नापिन्छ। यो जति धेरै भयो उति राम्रो।
हल्का र गौरो न्युक्लियसहरू कम स्थिर हुन्छन्, तर आइरन जस्ता मध्यम तौलका न्युक्लियसहरू सबैभन्दा स्थिर हुन्छन्।
मतलब सबै न्युक्लियसहरू स्थिर हुन खोज्छन्। हल्काहरू जोडिएर र गह्रौँहरू टुक्रिएर ऊर्जा निकाल्छन्।
स्थिरता पाउने यही दुई तरिकाले दुई शक्तिशाली आणविक प्रतिक्रियाहरू जन्माउँछन्।
न्युक्लियर फिसन, जसमा एउटा गह्रो न्युक्लियस टुक्रिएर साना र स्थिर न्युक्लियसहरू बन्छन्।
जस्तै एउटा युरेनियमको फिसनले लगभग 200 मिलियन इलेक्ट्रोन भोल्ट ऊर्जा निकाल्छ।
अनि अर्को हो न्युक्लियर फ्युजन। यसमा हल्का न्युक्लियसहरू जोडिएर गह्रौँ र स्थिर न्युक्लियस बन्छ।
सूर्यलाई शक्ति दिने प्रक्रिया यही हो। हाइड्रोजनको फ्युजनले लगभग 24 मिलियन इलेक्ट्रोन भोल्ट ऊर्जा दिन्छ।
फिसन भनेको टुक्रिनु, फ्युजन भनेको जोडिनु। दुवैले स्थिरताको लागि अपार ऊर्जा निकाल्छन्।
जुन शक्तिले ताराहरू चम्काउँछ, सोचौँ त त्यसले अरू के के गर्न सक्ला?